नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। यमपञ्चकको अन्तिम दिन आज भाइटीका। दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण, दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना। हेटौँडा उपमहानगरपालिका 10 स्थित तरकारी बजारमा भीषण आग लागि, होटलमा भएका ग्यास सिलिन्डर पड्किँदा ठूलो क्षति। रुकुम पश्चिममा परम्परागत रूपमा नाचिँदै आएको मयूर नाच लोप हुने अवस्थामा संरक्षणका लागि युवाहरू सक्रिय। र स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका किसान व्यावसायिक फूल खेतीमा आकर्षित, स्थानीय सरकारले अनुदान दिएपछि किसान पनि उत्साहित। आजको प्रदेश समाचार सुरु गरौं। यमपञ्चकको अन्तिम दिन आज भाइटीका दाजुभाइले दिदीबहिनीबाट ग्रहण गरेको सम्बन्धी समाचारबाट। यमपञ्चकको अन्तिम दिन आज भाइटीका। तिहारको मुख्य दिन आज दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गरेका छन्। आज दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्यको प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिएका छन्। आजको दिनलाई यमद्वितीया पनि भनिन्छ। दिदीबहिनीहरूले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीहरूलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य, ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ। भाइटीका आज दिनभर लगाउन कुनै बाधा नभए पनि साइत खोज्नेका लागि बिहान 11:37 को उत्तम साइत भएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। आज दिनभर भाइटीका लगाउन कुनै समस्या नरहेको समितिले प्रश्न पारेको छ। यस वर्ष भाइटीका लगाइदिने दिदीबहिनी पूर्व र लगाई माग्ने दाजुभाइ पश्चिम फर्कनुपर्ने समितिले जनाएको छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीहरूलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा रहेको छ। अबको क्रममा हेटौँडा उपमहानगरपालिका 10 स्थित तरकारी बजारमा आगलागी भएको सम्बन्धी समाचार रहेको छ। हेटौँडा उपमहानगरपालिका 10 स्थित मुख्य बजार क्षेत्र टीसीएनमा रहेको तरकारी बजारमा आगलागी भएको छ। मिना शाहले सञ्चालन गर्दै आएको होटलबाट छल्किएको आगोले तरकारी बजारमा फैलिएको बताइएको छ। लाखौं रुपैयाँ बराबरको नष्ट भएको बताइएको छ। तरकारी बजारका होटलमा ग्यासका सिलिन्डर पनि भएको र ती सिलिन्डर पड्किँदा आगो निभाउन समस्या भएको थियो। तरकारी बजारमा लागेको आगो प्रहरी, दमकल र स्थानीयवासीले निभाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। तरकारी बजारमा टिन र काठले बनाइएका छाप्रा रहेकाले पनि आगो छिटो फैलिएको थियो। आगलागीबाट भएको क्षतिको विवरण भने आउन बाँकी छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। स्वागत छ। अबको क्रममा रुकुम पश्चिमका युवा युवतीहरू मयूर नाच संरक्षणमा जुटेको सम्बन्धी समाचार रहेको छ। रुकुम पश्चिमका युवा युवतीहरू मयूर नाच संरक्षणमा जुटेका छन्। जिजु बाजेको पालादेखि नाच्दै आएको मयूर नाच लोपोन्मुख अवस्थामा पुगेको भन्दै नाचको संरक्षणमा युवाहरू जुटेका हुन्। एक रिपोर्ट।
पछिल्लो समय मयूर नाच लोप हुने अवस्थामा पुग्न थालेपछि रुकुम पश्चिमका युवा युवतीहरू मयूर नाच संरक्षणमा लागेका छन्। पछिल्लो पिँढीले मयूर नाचप्रति चिन्ता र चासो देखाउन छाडेको भन्दा स्थानीय युवा युवती मयूर नाच संरक्षणमा लागेका हुन्। परम्परागतदेखि नाच्दै आइएको मयूर नाचको संरक्षणको लागि तिहारमा मात्र नभएर विभिन्न मेला महोत्सव र आमन्त्रित सबै ठाउँमा पुगेर मयूर नाच नाच्ने चलन छ।
अघिल्लो हाम्रो बाजे पौरव पुस्ताहरू नाच्नुभयो, त्यो संस्कृति बिर्सँदै तथा भुल्दै गइसकेपछि रुकुम पश्चिमका मेला महोत्सव मात्रै नभएर यस्तै चाडपर्व मात्रै नभएर विशेष कार्यक्रमहरूमा पनि आमन्त्रण गरियो। विवाह र हाम्रा अन्य जो हुने सांस्कृतिक संरक्षणका कुराहरू छन्, सांस्कृतिक प्रस्तुतिका कुराहरू छन्, प्रदर्शनीका कुराहरू छन्, त्यहाँ पनि हामी पुग्छौँ र हामीलाई आमन्त्रण गरियो भने जान्छौँ।
मयूर नाच नाच्न पाउँदा दर्शकबाट माया र हौसला पाउने भएपछि यहाँका युवतीहरूमा पनि हर्ष उल्लास छाएको छ। छोरी मान्छे मयूर नाच नाच्नुहुन्न भन्ने पौराणिक सोचलाई चिरफार गर्दै पुरानो संस्कृतिको जगेर्ना तथा संरक्षण गर्न पाउँदा आफूहरू खुसी भएको युवतीहरूको भनाइ छ।
कसैले अब केटी नाच्ने भनेपछि अब अलिकति लाज डर अलिकति हुन्छ नि त, त्यो मान्नुहुन्छ, तर हामी निर्धक्क भएर नाचिरहेका छौँ। हामीलाई दर्शकहरूले अनि धेरै हौसला अनि दिइरहनु भएको छ, त्यसैले हामीलाई खुसी लाग्छ।
एक हातादेखि 22 हातासम्म नाचिने यस नाचमा 25 जनाको टोली हुने गर्छ, जसमध्ये 16 जना नाच्ने गर्छन् भने बाँकी 9 जनाले विभिन्न प्रकारका बाजा बजाउने गर्छन्।
मयूर नाच विशेष गरेर हामीले यो 16 जनाको टिम बनाएर नाच्ने गरेका छौँ। यसमा गुरुले मादल बजाउनेदेखि लिएर हामी सब सम्पूर्ण सहभागीले हाम्रो लगभग 25 जनाको टिम हुन्छ। यसमा हामीले एक हाता, हामीले गत्का हान्ने भन्छ, एक हातादेखि 22 हातासम्म हामी हान्ने गर्छौँ।
रुकुम पश्चिममा वर्षौंदेखि मयूर नाच नाचिँदै आइएको छ। रुकुमको मयूर नाचले विभिन्न प्रतियोगिता तथा विभिन्न प्रदर्शनीमा सहभागी भएर पुरस्कार समेत जितेको छ। युवाहरूको मयूर नाच संरक्षण अभियानलाई स्थानीय सरकारले समेत साथ दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
अब लागौं भारतबाट आउने अवैध फूलहरूका कारण नेपाली फूल व्यवसायी मारमा परेको सम्बन्धी समाचारतर्फ। भारतबाट आउने अवैध फूलहरूका कारण नेपाली बजारका फूल व्यवसायीहरू मारमा परेका छन्। नेपालीहरूको मुख्य चाड दशैं, तिहार, छठ लगायतको समयमा भारतीय नागरिकले अवैध रूपमा कर छली गरी फूल ल्याएर सीमावर्ती बजारमा बिक्री गर्ने गर्दछन्। सस्तोमा आएको फूलका कारण बाँकेको नेपालगञ्जका फूल व्यवसायीहरू मारमा परेका छन्। एक रिपोर्ट।
चाडपर्वको समयमा भारतीय बजार रूपैडिहाबाट दैनिक रूपमा कर छलेर फूलहरू नेपाल भित्रने गर्दछ। भारतबाट आउने सस्तो मूल्यको फूलका कारण नेपालमा उत्पादित फूलले मूल्य पाउन गाह्रो भएको छ। नियामक निकायको व्यवस्थाका कारण नेपालमा फूल खेती गरिरहेका किसान र व्यवसायी मारमा परेका छन्। नेपालगञ्ज बजारको फुटपाथमा बसेर फूल बेच्ने प्राय सबै भारतीय नागरिक रहेको स्थानीयको भनाइ छ। त्यस्तै सरकारले प्रतिबन्ध लगाएको प्लास्टिकका फूल तथा मालाहरू खुलेआम नेपाली बजारमा बिक्री हुँदा समेत प्रशासन मौन बनेको स्थानीय व्यवसायको गुनासो छ।
भोलि बिहान हामीले लगाएर फाले पनि एउटा उसमा मलको उसमा परिणत हुन्छ। त्यस कारणले गर्दाखेरि यो फुलको माला एकदमै राम्रो हुन्छ, लगाउनुहोस् भन्न चाहन्छु। यो चाहिँ अहिले यो फुलको यो कृत्रिम यो जुन प्लास्टिकका फुलहरूलाई चाहिँ हामीले विस्थापित गर्नुपर्छ जस्तो लाग्छ।
प्लास्टिक चाहिँ फुलहरू चाहिँ बिल्कुलै ब्यान गरिदिनुपर्ने। प्लस चाहिँ अब बरु यहीँ स्थानीयहरूलाई चाहिँ ल फुलहरू तयार गर्नुहोस् भनेर केही सिपहरू दिने, ग्राहकहरूलाई यसरी गर्नुहोस्, खेती गर्नुहोस्, डिमान्ड यति छ यति छ भनेर गरेको भए सबैले तयार गरेको भए त्यसको मूल्य पनि कम भइहाल्थ्यो नि। स्वतः नेचुरल भनेको नेचुरल हो।
चाडपर्वको समयमा नेपालमा फूलहरूको बढी खपत हुने गरेका कारण नेपाली बजारमा बिक्री गर्ने गरेको भारतीय खुद्रा व्यवसायको भनाइ छ।
ये आर्टिफिशियल रहते हैं क्या, इसको आदमी दोबारा भी इस्तेमाल कर लेता है। अगर गंदा हो जाता है, धुल के साफ करके फिर से इस्तेमाल कर लेता है, और उसमें वो तो एक दो दिन के लिए होता है शोभा, उसके बाद ख़राब हो जाता है।
नेपाल में चले आते हैं, वहाँ बिकता है, यही बिकता है।
नेपाल में और ज्यादा होता है,
नेपाल में ज़्यादा होता है, इंडिया में बिकता है।
कितने फूल लेके आए हो?
वही 100-150 फूल है।
यता जिल्ला प्रशासन कार्यालय बाँकेले प्लास्टिकको फूल र मालाहरू आयातमा प्रतिबन्ध लगाएको बारे सुरुमा जानकारी नभएको बताएको छ। जानकारी आएपछि भन्सार नाकाहरूमा प्लास्टिकका फूल तथा मालामा रोक लगाएको प्रशासनले जनाएको छ।
संवेदनशील नै हो। नेपालकै फुल व्यवसायलाई प्रवर्धन गर्नुको लागि हामीले मद्दत पनि गर्नुपर्ने हुन्छ र त्यो चाहिँ यो देशैभरि हेर्दाखेरि काठमाडौँको महत्त्वपूर्ण ठाउँहरूमा पनि त्यस्तो चाहिँ प्लास्टिकका फुलका मालाहरू पाइने, अन्यत्र पनि पाइने त्यस्तो खालको चाहिँ अहिले छ। यो विषय अब सबै क्षेत्रबाट उठिसकेपछि अलिक गम्भीर रूपमा उठेको छ। अब यसलाई चाहिँ कडा रूपमा चाहिँ रोक्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ।
चाडपर्वको समयमा आयातित प्लास्टिकका फूलहरू सस्तो र आकर्षक भएका कारण पनि नेपालीहरूले प्लास्टिकका फूलहरू प्रयोग गर्ने गर्दछन्। बाहिरबाट आउने फूलहरूका कारण नेपालमा उत्पादित फूलहरूलाई बजार पाउन समेत समस्या हुने गरेको छ।
सरकारले कानुन बनाउँदछ, तर कानुन कार्यान्वयन गर्ने निकाय भने मौन रहेको देखिन्छ, जसले गर्दा नेपालगञ्ज बजारमा अहिले प्लास्टिकबाट बनेका फुलमालाहरू खुलेआम बिक्री भएका छन्। यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
प्राइम टाइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। प्रदेश समाचारको अन्त्यमा स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले फूलखेतीमा अनुदान दिएपछि कृषक फूलखेतीतर्फ आकर्षित भएको सम्बन्धी समाचार रहेको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले फूलखेतीमा 50% अनुदान दिएपछि कृषक सयपत्री फूलखेतीतर्फ आकर्षित भएका छन्। फूलखेतीका माध्यमबाट स्थानीयवासीलाई रोजगारी दिने र आर्थिक लाभ दिने उद्देश्यसहित गाउँपालिकाले यस वर्षदेखि किसानलाई अनुदान दिएर फूलखेती गर्न लगाएको हो। एक रिपोर्ट।
कालीगण्डकी गाउँपालिकाले फूलखेतीमा 50% अनुदान दिएपछि कृषक समूहले विशेष गरी दशैं तिहारलाई लक्षित गरी फूलखेती गरेका छन्। गाउँपालिकाले यस वर्ष सयपत्री कर्मा 555 जातको बिउ लगाएको थियो। एउटा बोटबाट 400 सम्म फूल उत्पादन हुने र विभिन्न चरणमा आगामी चैतसम्म टिप्न सकिने भएपछि कृषकहरू पनि फूल खेतीमा आकर्षित भएका छन्। यस वर्ष गाउँपालिकाले करिब 15 रोपनी क्षेत्रफलमा र अन्य कृषक समूह तथा व्यक्तिको 35 रोपनीमा सयपत्री फूल खेती गरी बिक्री गरेको छ। फूल खेतीमा किसानलाई आकर्षित गरी व्यावसायिक बनाउन 50% अनुदान उपलब्ध गराउने गाउँपालिकाले निर्णय गरेको छ।
बजारको अवस्था हेर्दै गर्दा यदि तपाईँहरूले फुल बेच्न सक्नुहुन्छ भने ठिक छ, फुल नबिकेको अवस्थामा पालिका आफैले उठाइदिनेछ भनेर चाहिँ हामीले प्रतिबद्धता जनाएका थियौँ। र अहिले चाहिँ यो फुलको माग यति धेरै छ कि हामीले यहाँको फुल हामीले उठाउनु पर्ने अवस्था नै छैन। स्थानीय कृषकहरूले आफै बिक्री गर्न सफल हुनुहुन्छ र उहाँहरूले पनि आफै माग थेग्न नसक्ने अवस्था छ। यसले गर्दा फुल खेतीमा राम्रो सम्भाव्यता छ।
गाउँपालिकाले व्यावसायिक रूपमा फूल खेती गर्नका लागि नर्सरी राखेको वृद्धामा पालिका सबै वडाबाट छनौट गरी आएका कृषक समूह तथा कृषकलाई प्राविधिक ज्ञान दिएको थियो। साथै खनजोतदेखि फूल उत्पादन हुँदासम्म गाउँपालिकाले प्रति रोपनी 9,000का दरले अनुदान उपलब्ध गराएको छ। गत वर्ष गाउँपालिकाले परीक्षणका रूपमा थालेको फूल खेतीको उत्पादन तथा बजारीकरण राम्रो भएपछि यस वर्षदेखि कृषकलाई आकर्षित गर्न अनुदान उपलब्ध गराएको थियो। अनुदानपछि फूल खेतीमा लागेका किसानले राम्रो आम्दानी भएको जनाएका छन्।
खेती गर्दा भन्दा हामीले फुल खेती गर्दा धेरै हामीले फाइदा लागेको छ। आम्दानी पनि धेरै देला जस्तो लागेको छ। काम गर्न पनि सुविधा, फाइदा पनि फुल खेतीबाट। खेती भन्दाखेरि अब यो फुल खेतीमा धेरै फाइदा देखिएको छ।
फूल सौन्दर्यका लागि मात्र नभई हरेक पूजा तथा धर्मकर्ममा पनि प्रयोग हुने भएका कारण उत्पादित फूलको बजारीकरणमा कुनै समस्या नभएको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
के अरे लालीगुराँस होमस्टेको फुलै फुलको खेती भनेर नेपाल स्वतन्त्र अधिराज्यमा यो नाम परिचित पनि भयो। यसरी राम्रो अभियान, गाउँको पनि नाम, उहाँहरूलाई पनि आम्दानी, अन्न आम्दानी भन्दा यो राम्रो रहेछ भन्ने मेरो पनि महसुस।
परम्परागत रूपमा खेती गरेका किसानले फूलको खेतीबाट राम्रो आम्दानी लिन थालेपछि अन्य किसानहरू पनि फूल खेतीमा आकर्षित भएका छन्। फूलको व्यावसायिक उत्पादन गर्न सकेको खण्डमा आर्थिक उपार्जन गर्नुका साथै खेर गइरहेको जमिनको पनि सही सदुपयोग हुने देखिन्छ। साथै फूलको माध्यमबाट पालिकाको पहिचान स्थापित गर्न सके आन्तरिक पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि स्याङ्जाबाट साधना नेउपानेको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। यमपञ्चकको अन्तिम दिन आज भाइटिका, दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण, दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना। हेटौँडा उपमहानगरपालिका 10 स्थित तरकारी बजारमा भीषण आग लागि, होटलमा भएका ग्यास सिलिन्डर पड्किँदा ठूलो क्षति। रुकुम पश्चिममा परम्परागत रूपमा नाचिँदै आएको मयूर नाच लोप हुने अवस्थामा संरक्षणका लागि युवाहरू सक्रिय।
र स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका किसानहरू व्यावसायिक फूल खेतीमा आकर्षित। स्थानीय सरकारले अनुदान दिएपछि किसान पनि उत्साहित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।